आज एउटा नौलो खबर लिएर आएका छौँ तपाईहरूको लागि। नेपालीहरूको मत कहाँ हुनुपर्छन् भने सबैहरूको एउटा अहिले देशभरिमा नै उलथल पलथ भइरहेको छन्, जहाँ कि नेपालमा अहिले चुनावको परिस्थिति एकदमै चर्किरहेको छन्। हामीले राम्रैसँग सोच्नुपर्छ र बुझ्नुपर्छन्, मत भनेको आफ्नो इच्छा र आफ्नो मनको कुरा हो भनेर पनि बुझ्नुपर्छन्। एकचोटि आफ्नो देशमा परिवर्तनको लागि भोट पनि हाल्नु धेरै जरुरी हुन्छन्। 15 वर्षमा 17वटा प्रधानमन्त्री बनेका पार्टीहरूलाई तपाईँ मत दिनुहुन्छ भने त्यहाँ पनि तपाईँले विचार पुर्याएर मत दिनुपर्छन्। यो देशमा राम्रो व्यक्तिहरू पक्कै आएको हुन्छन्, तर नेपाली जनताहरूले बुझेको हुँदैनन्। नेपाली जनताहरूले एउटा राम्रो र असल व्यक्तिलाई जिताउनु पर्छन् भने हरेक नेपालीहरूको सोच हुनुपर्छन् र पटक पटक प्रधानमन्त्री बनेको व्यक्तिलाई कदापि चुनावमा जिताउनु पर्दैनन्। पुराना पार्टीहरूको एउटै कामना छन् कि जबसम्म यो देशमा रहन्छन् भने तबसम्म नै मन्त्री नै बन्छन् भने त्यो व्यक्तिहरू यो देशको लागि केही पनि गर्न सक्दैनन्। देशको लागि गर्ने हो भने नयाँ र युवा व्यक्ति नै गर्ने हुन्। अबको परिवर्तनको समय हो र यो समयलाई राम्ररीसँग नेपाली जनताले बुझेर राम्रो व्यक्तिलाई चुनावमा जिताउनु पर्छन्। जुन व्यक्तिले एउटा मेयर भएर पुरा सिङ्गो देशलाई आफ्नो कार्यबाट पहिचान गराएको छन्, त्यो व्यक्ति जब चुनावमा आउँछन् र प्रधानमन्त्री बन्छन् भने यो देश कहाँसम्म जान्छन् भने त्यसको कल्पना पनि गर्न सकिँदैनन्। यो देशमा राम्रो व्यक्तिलाई जिताउनु भनेको नेपाली जनताहरूको पनि कर्तव्य रहेको छन्। यो कुरालाई राम्ररीसँग बुझ्नुहोस् हो। यो समय परिवर्तनको लागि हो। यो समय परिवर्तन हुने हो भने राजनीतिक दलहरूलाई राम्ररी र एउटा युवालाई राम्रो देशको हातमा दिनुहोस् र उसले यो देशको लागि धेरै राम्रो कार्य गर्नेछन् र यो देशलाई बनाउनेछन्। नत्र पुराना पार्टीहरूलाई यो देशले केही पनि दिएनन्। यो देश उनीहरूको हातमा गयो भने अझै जन्जालमा पर्नेछन्। नेपाली भूमि र नेपाली आमाहरू पर्खाइमा नै रहेका छन् कि कुनै दिन राम्रो र असल व्यक्ति आउँछन्, यो देश र यो समाजको लागि कार्य गर्छन्। तर पनि नेपाली जनताहरूले बुझेको छैनन् र यसपटक चाहिँ बुझ्ने हो भने आफ्नै राम्रो र एउटा युवा नेता मेरो मन त सधैँ भन्छन्, यो देशमा परिवर्तन ल्याउने हो भने घन्टी नै परिवर्तन ल्याउनेछन्। यो देशको धरोहर ढुकुटी रहेको छन् र एउटा बालेन जस्तो राम्रो र एउटा राम्रो व्यक्ति यो देशको लागि एकदमै राम्रो र असल हो र यो देशलाई धेरै दूरसम्म लैजाउनेछन् र उनको कार्यशैली र उनको वचन र उनको बोली र उनको स्ट्याटसले सबै नेपालीहरूको मन जितेको छन्। यो समय परिवर्तनको लागि हो। यो समयले नेपाली जनताले जब बुझ्न सक्दैनन् भने कदापि पनि यो देशमा परिवर्तन आउन सक्दैनन्। समयमा नै कुनै कार्य गर्दा राम्रो हुन्छन्। यो समय परिवर्तनको लागि हो भने सबै नेपाली जनताले परिवर्तनको ओर जाओस् र एउटा नयाँ र एउटा युवाको यो देश हातमा दियोस् र यो त्यो देशलाई कसरी विकास गर्ने हो भने हामी पनि हेर्नेछौँ। र सँगै छिमेकी राष्ट्र भारत विकसित भइरहेका छन्, तर हाम्रो देशमा पटक पटक कुर्सीको लालचमा यो देशमा होटलमा र मन्त्री बन्ने र कहीँ कतै पनि केही सामाजिक सञ्जालमा कसैले के गर्यो भनेर पनि केही पोस्टहरू आइदिन्छन्। नेपाली जनताहरूले थाहा पनि हुँदैनन्, तर कुनै व्यक्तिले रातोरात मन्त्री बन्छन्, रातोरात प्रधानमन्त्री बन्ने यो देशको भविष्य अझै अन्धकारमा गइरहेको छन्। एउटा असल व्यक्तिलाई चाहिँ चुनावमा जिताउनु पर्दैनन् भने यो देश अझै खराब बन्दै जान्छन्। त्यही भएर एउटा असल र राम्रो व्यक्तिलाई उम्मेदवार बनेको छन् र यो देशमा अहिले घन्टीको चासो बढ्दै रहेको छन् र यो पटक चाहिँ घन्टी बजाउनुहोस् र यो देशलाई बचाउनुहोस्। आजको लागि यति नै। जय नेपाल।